भइरहेको हुन्छ, हो कि होइन? जानुको लागि चाहिँ बिचमा जुन वे हुन्छ, अहिले तिमीहरूले सेवितलाई यत्रो वर्षसम्म भेटेको थिएन होला, ऊ यहीँ लिङदिङको हो, तर तिमीहरूले भेटेको थिएन।
अहिले भेटेको यहाँ भयो यो मान्छे। त्यसको चेलो पऱ्यो संस्कृत
मेरो परिचय काम अर्ली एज अवेरनेसको बारेमा हो, चाइल्ड डेभलपमेन्टको बारेमा।
एउटा भनेर अर्को।
मानेन, स्कुल पनि भन्दैन। ऊ भाइले कति काउन्सिलिङ गरेको रहेछ त्यहाँनिर ड्रप आउट नानीहरूलाई, उसको साथीहरूलाई तिन चारजना अहिले गएर बिहा गरेर, कसै पढेर के गर्नु भनेर दाजु पनि पढेर काम पाएन त्यसै बस्नेहरू, यस्तो कुराहरूको सेयरिङ गर्दै थियो भाइले। अन्त सुन्दा लाइटली सुनिरहेछ, तर यो कुरा कति गम्भीर कुरा हो भन्ने कुराहरू। यत्रो नानीले अर्को नानीलाई सेयरिङ गरेर त्यो नानीलाई एउटा काउन्सिलिङ गर्नु भनेको सानो कुरा होइन, होइन। त्यही भएर तिमीहरूले थुप्रै इन्डिभिजुअल पनि थुप्रै कुरालाई गरेको छौ होला। काम हेऱ्यौ भने नि तिमीहरूले आफूलाई खोताली हेर कि कति छ यो बेस्ट दिन्छ र राम्रो ध्यानसँग सुन्ने, जे बुझ्दैन बिचमा एकदम अब्जेक्सन गरेर सोद्धा हुन्छ, बुझ्यौ? के हो भनेपछि यो ट्रेनिङ चाहिँ किन हुँदैछ भने यहाँ तिमीहरू जतिजना छौ त्यसमा चाहिँ हामीले तिमीहरू हाम्रो ग्रुपको मेम्बर तिमीहरू जतिजना छ त्यसमा चाहिँ हामी 6जनालाई सेलेक्ट गर्दैछौँ कलकत्ता जानुको लागि। कलकत्तामा चाहिँ पुरा वेस्ट बेङ्गालको चाहिँ एडोलेसनको के छ, कन्फरेन्स छ। वेस्ट बेङ्गालभरिको 150जना नानीहरूको चाहिँ त्यहाँनिर इन्टरनेसनल होइन, इन्टरनेसनल होइन, वेस्ट बेङ्गाल भनेको नानीहरूको छ, वेस्ट बेङ्गालभरिको। र के भन्छ 150जना नानीहरूको चाहिँ यहाँनिर के छ त्यहाँ कलकत्तामा हाम्रो जुलाई 26 र 27 चाहिँ कन्फरेन्स छ। र हामी यहाँबाट 24 तारिक हिँड्दैछौँ, 25 तारिक रेस्ट गर्छौँ, पुगेर 26 र 27 उयो हो, 27 बेलुका फर्किन्छौँ। र यहाँबाट चाहिँ हामी 6जना सेलेक्ट गर्दैछौँ। अनि तिमीहरूलाई अब निराश नहोस् भनेर अहिले हामी नयाँहरू चाहिँ प्रायः सेलेक्ट गर्दैनौँ होला, किन तिमीहरूलाई सिकाउनु पनि ल्याएको। तर हामी यहाँ भाइलाई चाहिँ अब होप गरिराखेको छौँ। अनि हाम्रो अरू कति छ त्यसमा चाहिँ हामी सेलेक्ट गर्छौँ। अरू नजानु पाएन भनेर प्लिज नरिसाउनु है ल, तिमीहरूलाई पनि हामी एक दिन लान्छौँ है, मौका दिन्छौँ, तर नयाँ छौ सिक्दै जानु भनेर नि फेरि, बुझ्यो? र तिमीहरूले लर्न गरोस्, केही सिको।
चाहिँ दार्जिलिङमा काम गरेको चाहिँ 2008देखि हो, बुझ्यो? अनि दार्जिलिङ मात्र नभएर धेरैवटा डिस्ट्रिक्टमा पनि काम गरेको छ। अनि हाम्रो दार्जिलिङभित्र यो रङ्ली रङ्गलियट ब्लकको भित्र कतिवटा जिपीहरू छ तिमीहरूलाई थाहा छ? जिपी तिमीहरू रङ्ली रङ्गलियट ब्लककै हो सबैजना, होइन? यो ब्लकभित्र कतिवटा जिपी छ कसैलाई एनी आइडियाज? उसले भन्दैछ 11। याद गरिराख्नु, हाम्रो अन्डरमा चाहिँ कतिवटा छ। हामी जुन ब्लकमा बस्छ, हाम्रो ब्लक के हो? रङ्ली रङ्गलियट ब्लक हो। अनि हाम्रो ब्लकमा चाहिँ कतिवटा जिपीहरू छ? 11वटा जिपी छ। यो चाहिँ बेसिक तिमीहरूले याद गरिराख्नु। इफ हामीसँग नभएर पनि तिमीहरूलाई फ्युचरमा पनि काम लाग्ने कुराहरू हो है। अनि अर्को हाम्रो बेसिक हेल्थ केयरको बारेमा भन्नुपर्दाखेरि हाम्रो बेसिक हेल्थ केयरले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ यस्तो अर्गनाइजेसन हो जुन चाहिँले चाहिँ एउटा ब्रिजको काम गर्छ। यो टेबलदेखि तिमीहरू माथि माथि चाहिँ हामी आउँछौँ, बुझ्यो? हामी चाहिँ यो बिचमा ग्यापलाई फिल गर्ने मात्र हो, तर काम चाहिँ तिमीहरू आफैले गर्नुपर्छ, काम चाहिँ कम्युनिटीले आफैले गर्नुपर्छ। यो जग्गामा सर्भिस पाउँदैछ भनेदेखि यो जग्गाकोले चाहिँ सर्भिस पाउनुपर्ने जरुरी हुन्छ। तिमीहरू सबैजना कम्युनिटी पिपल यहाँ छ भनेदेखि गभर्मेन्ट अर्गनाइजेसन यो साइडपट्टि हुन्छ। अनि तिमीहरूलाई केही कुरा निड पऱ्यो भनेदेखि तिमीहरू कहाँ जान्छ? गभर्मेन्टकोमा जान्छ नि त, होइन? तर जानुको लागि बिचमा एउटा बाटो त हुन्छ नि त, जुन चाहिँ बाटो चाहिँ तिमीहरूलाई थाहा छैन, या फिर तिमीहरू त्यो बाटोदेखि वञ्चित भइरहेको छौ, या फिर तिमीहरूलाई त्यो बाटोको बारेमा केही नलेजै छैन, होइन? तिमीहरूले यो बारे स्किममा त सुनेको छौ तिमीले, जस्तै यहाँनिर उसको नाम के हो? सेवित, होइन? सेवित है, सेवितको बारेमा तिमीले यहाँबाट देखिरहेको छौ, सेवित त्यहाँ छ, तर सेवित के हो, कस्तो हो, सेवित कहाँको हो भन्ने कुरा त तिमीहरू गएर सोधेर थाहा भयो, याद गरेपछि मात्र, सोधेर कन्भर्सेसन गरेपछि मात्र तिमीहरू।